फेरि हाम्रो अब ज्वेलरी भनेको हाम्रो लागि एउटा सोख मात्रै होइन, यहाँ त हाम्रो परम्परामै अब भनौँ न जेमा पनि हजुरको Luxury होइन, सुन मात्रै कुरा गर्दाखेरि होइन।
It's not luxury, no?
अब यो चाहिँ तपाईँको हाम्रो परम्परामै जोडिएको छ, बिहादेखि वर्तमानमा।
अनि if you see, solitaires in lab grown diamonds are much more, like, you know, value for money compared to Mille or star diamonds हजुर। Because let's say mine डायमन्डमा चाहिँ 1 क्यारेटको हजुरलाई सपोज 10 लाख रुपियाँ पऱ्यो भने 2 क्यारेटको 20 लाख होइन, तपाईँलाई 30-35 लाख पर्न जान्छ। It is disproportionately the price is increasing. But lab grown diamonds, if you say, let's say if 1 carat is, for example, 75,000 rupees, 2 carat you can easily get for 1 lakh 50, 1,60,000 rupees. No, whereas for the same 2 carat mined diamond, you would have to spend at least 25 lakh rupees. त्यसैले गर्दाखेरि अहिले चाहिँ हाम्रो बढी चाहिँ रिङ्सहरू नै बढी
सबसे धेरै चाहिँ रिङै भयो, मान्छेले के कुरा याद राख्नुपर्छ कि जस्तै अब कसैले सुनिरह होला, they'll contact you, probably they'll not contact you, they'll go somewhere else, होइन?
रिङै बढी गइरहेछ।
जहाँ पनि जान सक्छ मान्छे, होइन? उसले याद गर्नुपर्ने कुरा चाहिँ सबसे मेन चाहिँ नेपालमा है, त्यो पनि काठमाडौँ अथवा सराउन्डिङमा के कुरा चाहिँ याद गर्नु पर्यो कि डायमन्ड किन्न जाँदाखेरि?
मेन भनेको अथेन्टिसिटी।
होइन, you should Get what you're paying होइन, जेनरली ज्वेलरी भनेको नै यस्तो एउटा मतलब सेक्टर सेगमेन्ट हो जहाँ तपाईँको if a customer does not trust you, he is not generally gonna come and buy jewelry from you.
Trust. Paying for.
Again.
Yes.
No, so एउटा trust is one of the biggest factor, होइन? Because let's say there's a very small percentage of, like, no, the population who actually know what a diamond is. And these four C's, no, they can actually, like, find out by looking at a diamond or by looking at a certificate कि के के हो भनेर। जेनरली मान्छेलाई थाहा छैन हजुर यसको बारेमा, अनि कसैले बुझाउन त्यो इन्फर्मेसन दिन पनि खोज्दैन हो जेनरली।
आयो, किन्यो, गयो। तर हामी चाहिँ त्यसमा बिलिभ गर्छौँ, we want educate each and every customers who come in our store.
मैले यति कुरा थाहा पाएँ, मैले किनेको छु है पहिला डायमन्ड, मैले भनेँ नि होइन, म अन रेकर्डै भनिदिन्छु होइन। सो गयो, किन्यो, तर मलाई I really didn't know कि मैले के किनेको थिएँ भनेर, होइन?
सो हाम्रोमा जसलाई डायमन्डको बारेमा केही थाहा नै छैन, उहाँ एटलिस्ट बाहिर जाँदाखेरि डायमन्ड किन्ने पनि नकिने पनि he or she will know
Just केही त उहाँले थाहा हुनुहुन्छ, उहाँलाई थाहा हुन्छ कि मैले
केही न केही थाहा हुन्छ, डायमन्डको बारेमा धेरै कुरा थाहा हुन्छ। अनि they really thankful, like उहाँले ए यस्तो राम्रोसँग हामीलाई बुझाइदिनुहुन्छ भनेर पनि। सो त्यो पनि एउटा ट्रस्ट फ्याक्टरको लागि I think that's necessary.
Store नै भएको कति टाइम भयो आजको
सो हाम्रो जवाहरात भनेर स्टोर चाहिँ it's been 8 years now. So for Arzu, हाम्रो जुन ल्याब डायमन्डको लागि डेडिकेटेड हाम्रो एउटा ब्रान्ड छ, त्यो चाहिँ हामीले 1 इयर भयो, लास्ट 1 इयरदेखि हामीले सुरु गरेका छौँ।
कुन ठाउँमा रे exactly?
So it's in Gairidhara.
हो, यो जवाहरातको भयो होइन?
हजुर।
अनि त्यसपछि यो जवाहरात भयो होइन? यो चाहिँ 8 वर्षै भएन। अनि आर्जुको एकपल्ट फेरि खोल त, आर्जुको पनि फेरि एकचोटि खोल न, होइन? अनि आर्जुको चाहिँ लगभग आजको दिनमा 1 वर्ष हुन आयो।
1 वर्ष हुन, हजुर।
It's okay, it's okay boys, it's okay, it's okay, just it's fine. अलिकति तल जाऊ तपाईँ। कुनै स्पेसिफिक हजुरलाई देखाउनै मन छ कि यो चाहिँ हाम्रो some of the best craftsmanship हाम्रो छ भनेर कुनै?
So these are all like our babies, you know?
All of them.
Yes, all of them.
So we can't really differentiate.
Every single piece we create or we make for a customer, our love, our dedication, no, our like we put our life behind, we put our love behind that piece of jewelry to make it.
There's a story behind. सबै ज्वेलरीमा there's a story behind it. हामी एउटा स्टोर, एउटा सामान बनाएर यत्तिकै पिस बनाएर राख्ने भन्दा पनि हामी मेन कस्टमाइजेसन पनि गर्छौँ सञ्जय। सो हाम्रो आफ्नो उहाँको निड्सहरू जुन हुन्छ, उहाँहरूले केही चिज कस्टमाइजेसन गर्ने भन्नुहुन्छ, म केही डेट राख्छु त्यसमा, हामीले फर्स्ट टाइम भेटेको डेट राख्छौँ, हामीले प्रपोजल डेट राख्छौँ। सो we make sure हामीले त्यो कस्टमरको निड केटर गर्छौँ। So every piece here has a story there.
Go a little bit up, boys. त्यो ग्रिन चाहिँ उ गर्छ, यो एमरल्ड होइन?
हजुर, this is again lab Grown emerald.
These are lab grown emeralds. No, if you see, this is a Zambian, like grade Zambian colored lab grown diamond. For instance, if you buy this in mine, no, it would at least cost you a single piece. These both are combined 10 carats, 5 5 carat each. These would go for anywhere close to 35 to 40 lakh rupees for just these 10 carats.
यसको कति पर्छ अहिले?
This in the range of about 1 lakh, 1,25,000 rupees I can give.
1 lakh, 1 lakh.
Yes. Again, it's certified by IGI.
Yes.
Interesting. त्यसमा चाहिँ कस्टमाइज गर्नु पर्यो, त्यसमा अब के हाल्ने होइन?
ज्वेलरी कसरी बनाउने?
गोल्ड गर्ने कि सिल्भर गर्ने कि अरू के गर्न मिल्छ?
इयरिङ बनाउनुहुन्छ कि रिङ बनाउनुहुन्छ कि पेन्डेन्ट बनाउनुहुन्छ कि त्यो सबै गर्न मिल्छ हजुर।
सबै थोक होइन त? Wow, very interesting. ए, त्यो बिचको हेर त, ओ, त्योभन्दा तलको। सो इन्ट्रेस्टिङ। यो के हो?
यो पनि ल्याब डायमन्डमा हामीले प्रेसर सेटिङमा बनाएको एउटा रिङ हो। कुनै कस्टमरले हामीलाई उहाँको डिमान्ड अनुसार भनौँ न।
सो यतापट्टिको जुन त्यो पछिको यता चाहिँ यो प्रिन्सेस कट, यता this left side, यस, त्यो प्रिन्सेस कट 2 क्यारेट्समा बनाएको हामीले।
That looks beautiful. That looks beautiful. अनि ऊ त्यो के भन्छ, ब्रेसलेट्सहरू चाहिँ?
Tennis bracelet.
These are called tennis bracelets.
Tennis?
Yes. So there's a story behind this. A tennis player on the field was wearing a similar bracelet.
Player, yes.
So in the course of playing, that bracelet fell off.
Playing, yes.
And then she did not want to start the game until unless that bracelet was found. Only after that bracelet was found and she wore it again, the game started. So that's how the name stuck. Tennis bracelet.
Bracelet,
Yes.
कति पर्छ यसको, सोध्न मिल्छ भने मैले?
अब यो होइन, यसमा हरेक सबै पिसको डिफ्रेन्ट डिफ्रेन्ट प्राइस छ।
Give or take, give or take.
अब अराउन्ड चाहिँ त्यो बिचको चाहिँ हजुरको अब अराउन्ड त्यो एमरल्ड कटहरू छ, 0.25 सेन्ट जतिको हामीले युज गरेका छौँ, होइन?
Left बाट start गर्नु हो
सो it would around अब त्यो सबै गरेर 3 to 4 lakhs जतिमा हजुरको त्यो
सो त्यो जुनै लिँदाखेरि पनि भन्नु खोजेँ।
अब जुनै पनि।
जुनै भन्दा पनि let's चाहिँ 4-5 लाखदेखि लिएर यो यसमा 8-10 लाखसम्मको पनि यसमा ब्रेसलेट्सहरू छन् हजुर।
ओ, इन्टरेस्टिङ। टेनिस के अरे? के भन्छ यसलाई?
हजुर, टेनिस Bracelet.
Tennis bracelet.
Tennis bracelet, होइन? अनि त्यसपछि यसो तल हेर्दाखेरि चाहिँ त्यो अघि नैको ओभल हजुरले देखाउनु भएको थियो, होइन?
अब यो चाहिँ पियर कट भयो, जुन यो बिच उयो वाला।
Tear drop or pear cut diamond this is
This looks really nice. मलाई अघि नै मैले I think त्यो पनि होइन त? Looks really beautiful, looks really really beautiful, होइन? गिफ्ट हो नि त, होइन? डायमन्ड भनेको त एउटा गिफ्ट हो नि त मेजोरिटी दिने पनि, होइन?
हजुर, so as it is so pocket friendly and affordable, no, अब यो नयाँ गिफ्टिङको लागि पनि you can use this now, होइन? पहिला त भनौँ न कसैले 10-12 लाखको त गिफ्ट दिन
So that is the necklace we made in lab grown diamonds मा हजुर।
Whole set?
set,
Yes, whole set.
एकछिन, Go back, boys.
Whole set.
How much does this cost?
अब अहिलेको उसमा अब 11, अब उसको नेक्लेसको अब हजुरको गोल्ड युज बढेको हुन्छ, 11देखि 12 लाख हजुरको त्यो।
Lab grown diamond.
Lab grown diamond.
यो होल थिङको 12 लाख जति
होइन, एउटा नेक्लेसको मात्रै भन्दैछु अहिले म।
ए, ओके, हजुर। त्यो होल सेट किन्नु पऱ्यो भने अलिक धेरै पर्ने भयो।
हजुर।
बट यही चिज तपाईँले अगर माइन डायमन्डमा किन्नुहुन्छ, यही क्वालिटी र यही use गरेर 3 to 4 times easily तपाईँको पर्न जान्छ हजुर त्यो रेटको।
Into three times. Four times, yes.
इन्ट्रेस्टिङ। अनि यो मलाई सबसे मन परेको कुरा चाहिँ हामीले डायमन्ड बाहिरबाट ल्याए पनि, होइन, भारतबाट ल्याए पनि सबै काम चाहिँ नेपालमा हुन्छ।
नेपालमै गर्छौँ।
हामी सबै यहीँ गर्छौँ।
ट्याक्सेसको के रहेछ यसमा, मैले सोध्न मिल्छ भने?
यस्तो छ हजुर, ल्याब ग्रोन डायमन्ड्सहरूमा चाहिँ when we import, there's a 13% tax as VAT and 1% import duty, any lab grown gemstone.
अहिले भइ चाहिँ के रह्यो हो खास? जस्तै अब गभर्मेन्टले ल्याउनु लागेको नयाँ रुल अथवा ल्याइसकेको नयाँ रुल, होइन, अलमोस्ट यसमा चाहिँ भइ चाहिँ रहेको के हो र थट प्रोसेस के छ न्यु रोडमा कि?
सो यस्तो छ हजुर, अहिले रिसेन्टली गभर्मेन्टले यो बजेटदेखि they have introduced a 13% VAT on mined diamonds and a 2% luxury tax on gold jewellery. When you buy gold, you have to pay 2% luxury tax on gold jewellery and 13% VAT on diamond jewellery हजुर, not lab grown diamond. Lab grown diamond त पहिल्यैदेखि नै 13% लाग्छ तपाईँको, तर तपाईँको माइन डायमन्डमा पनि 13% हजुरले भ्याट तिर्नुपर्ने भयो हजुर। सो अलरेडी यस्तो एउटा महँगो चिज, होइन, त्यसमा तपाईँले अझै अब यत्रो कर थपेपछि त त्यो तपाईँको कन्ज्युमरकै टाउकोमा पर्न जान्छ।
महँगो छ।
फेरि हाम्रो अब ज्वेलरी भनेको हाम्रो लागि एउटा सोख मात्रै होइन। यहाँ त हाम्रो परम्परामै अब भनौँ न जेमा पनि हजुरको Luxury होइन, सुन मात्रै कुरा गर्दाखेरि, होइन, अब यो चाहिँ तपाईँको हाम्रो परम्परामै जोडिएको छ।
It's not luxury, no?
बिहादेखि वर्तमानमा हेरौँ न, मान्छे जे जन्मिँदाखेरि, डेथ हुँदाखेरि पनि, जन्मिँदाखेरि पनि बेसिक कुरा हो।
यहाँसम्म कि death हुँदाखेरि पनि
त्यसमै पनि अब यो विलासिता शुल्कको कुरा गर्दाखेरि चाहिँ I think त्यही भएर अहिले हामी अलिकति
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.